नमस्कार, जय गोर्खा, जय भारत अनि जय श्रमिक। फेरि पनि लाइभ आएर दुई चारवटा शब्द बोलिरहेछु। हिजो आज रातमा नै ट्रेडलाई आज पनि त्रिपक्षीय बैठक हुन्छ भनेर खबर आएको हामीले सुन्न पायौँ बिहान, र जति सक्दोलाई हामीले खबर गर्न सक्यौँ खबर गऱ्यौँ। तर पनि आज हाम्रो श्रमिकहरू थाकिसक्नु भएको छ। तर पनि जति पनि सिलगढी नजिक हुनुहुन्छ श्रमिक र श्रमिकसँग मिलेर काम गर्नुहुने राजनैतिक दलका दाजुभाइहरू जति पनि हुनुहुन्छ, आज फेरि पनि तपाईँहरू डागापुर श्रमिक भवनमा आएर चाहिँ बसिदिनुहोस्, किनकि आजको यो जुन चाहिँ बैठक छ यसमा धेरै ठुलो षड्यन्त्र हुनसक्छ। उनीहरूले तोकेको एउटा जुन चाहिँ पर्सन्टेज छ त्यो पर्सन्टेज नै श्रमिकहरूमाथि जबरजस्ती लाद्नु सक्छ। अब जबरजस्ती उनीहरूले यही पर्सन्टेज दिन्छ भन्नु सक्छ र यसको लागि जति सक्दो तपाईँहरू चाहिँ आज श्रमिक भवनमा आइदिनुहोस् भनेर मेरो यो तपाईँहरूलाई सानो बिन्ती छ। र ममता ब्यानर्जीले अस्ति नै भनिसक्यो कि यो ट्राइपार्टाइटमै नै डिसाइड हुन्छ र म यसमा इन्टरफेयर गर्नु। यसको भन्नुको मतलब पश्चिम बङ्गालकी मुख्यमन्त्री अब सक्षम छैन यो श्रमिकहरूको म्याटरलाई सुल्झाउनु या स्त्री जातिको जुन चाहिँ एउटा सिक्युरिटी लिएर स्टेट गभर्मेन्ट फेल्युर खाएको छ। र अब यो बङ्गालमा चाहिँ न त स्त्री नारी जाति, न त छोरीहरू, न त यहाँनिर खटी खाने वर्किङ क्लास सुरक्षित छ भनेर चाहिँ यो बङ्गालको एउटा कमजोरी हो। र यदि आजको बैठकमा पनि जबरजस्ती कुनै उनीहरूले तोकेको पर्सेन्टेज श्रमिकहरूमाथि थोप्न खोज्छ भने हाम्रो एउटै हुन्छ, दार्जिलिङमा ठुलो र्याली गर्नेछौँ। दार्जिलिङको र्याली सँगसँगै हामी नबन्नसम्म पनि जानेछौँ। नबन्नमा मात्र किन, हामी केन्द्र सरकार समक्ष पनि पुग्नेछौँ। यो कुरो विशेष गरेर दार्जिलिङको एमपी श्रीमान राजु विष्टले पनि सुनिदिनुहोस् र यहाँबाट भएको 3 जना एमएलएहरूले पनि सुनिदिनुहोस्। डुवर्सको जनतालाई कलकत्तामा सेटिङ गरेको जस्तो दार्जिलिङको जनतालाई चाहिँ यहाँ नसोचिदियोस्। धन्यवाद।